आज दशमी विर्तामोड हनुमान कम्प्लेक्सनमा भीषण आगलागी भइरहेको दृश्य तपाईँको बिचमा हामी देखाइरहेका छौँ। भिडलाई अत्यन्तै त्यो आगलागीलाई नियन्त्रण गर्ने कोसिस भइरहेछ। सबैजना कर्मचारीहरू खटिरहेका छन्। यो कसरी लाग्यो भन्ने विषयमा हामी यसलाई केही छिनपछि हामी यसलाई
दर्शक, यति बेला हामी रिपोर्टिङको क्रममा छौँ। आगोहरू चाहिँ बलिरहेको छ।
वाचन गर्नेछौँ। यो आगलागीको कारण के भयो भनेर विषय। अब यसलाई चाहिँ आगलागी अत्यन्तै भीषण आगलागी भएपछि यसलाई नियन्त्रण गर्ने कार्यहरू भइरहेछ। दर्शकवृन्द, हामी तपाईँहरूलाई सकेसम्म यसलाई संसारमा जति पनि हुनुहुन्छ देखाउने कोसिस गरिरहेका छौँ। यो दृश्यहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। भीषण आगलागी यसलाई नियन्त्रण गर्ने कोसिसमा एकदम लागिराख्नु भएको छ। आज दशमी विर्तामोड हनुमान कम्प्लेक्सनमा भीषण आगलागी भइरहेको दृश्य तपाईँको बिचमा हामी देखाइरहेका छौँ। भिडलाई अत्यन्तै त्यो आगलागीलाई नियन्त्रण गर्ने कोसिस भइरहेछ। सबैजना कर्मचारीहरू खटिरहेका छन्। यो कसरी लाग्यो भन्ने विषयमा हामी यसलाई केही छिनपछि हामी यसलाई वाचन गर्नेछौँ। यो आगलागीको कारण के भयो भनेर विषय। अब यसलाई चाहिँ आगलागी अत्यन्तै भीषण आगलागी भएपछि यसलाई नियन्त्रण गर्ने कार्यहरू भइरहेछ। दर्शकवृन्द, हामी तपाईँहरूलाई सकेसम्म यसलाई संसारमा जति पनि हुनुहुन्छ देखाउने कोसिस गरिरहेका छौँ। यो दृश्यहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। भीषण आगलागी यसलाई नियन्त्रण गर्ने कोसिसमा एकदम लागिराख्नु भएको छ। आज दशमी विर्तामोड हनुमान कम्प्लेक्सनमा भीषण आगलागी भइरहेको दृश्य तपाईँको बिचमा हामी देखाइरहेका छौँ।
हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, शेयर एन्ड कमेन्ट पनि।
अब तपाईँको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।
आगो बलिरहेछ त, आगो पछाडि बलिरहेछ। दर्शक, यति बेला हामी रिपोर्टिङको क्रममा छौँ। आगोहरू चाहिँ बलिरहेको छ। आगो बलिरहेछ। दर्शक, झन् आगो दन्दन्ती बलिरहेको छ। दर्शक, आगो नियन्त्रणमा लिने कार्य गर्दा गर्दै पनि नियन्त्रणमा आउन सकेको छैन। मान्छे होइन, डमी।
तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ, आगो नियन्त्रणमा लिने कार्य हुँदैछ। धेरै मालजन्य वस्तुको आगो लागेर खरानी भएको छ, धेरै नोक्सान भएको छ। सायद प्रथमचोटि हनुमान कम्प्लेक्स विर्तामोड अवस्थित यो ठुलो कम्प्लेक्समा आगो लागेको, यसरी यत्रो ठुलो आगो लागेको छ कि निरन्तर प्रयास गर्दै गर्दा पनि आगो नियन्त्रणमा आउन सकेको छैन। यसरी तपाईँ हेर्नुहोला, यति बेला तनावग्रस्त छ हनुमान कम्प्लेक्स। सबै व्यापारीहरू घर गइसकेर साँझ बन्द गरेर घर गइसकेको अवस्थामा लागेको आगोले धेरै धनको क्षति गरेको छ। अहिले अनुमान गर्न सकिएको छैन कति आगो लागेको छ, के कारण लागेको छ। भनिएको छ एसीको कारणले, एसीको तारबाट लाइनको विद्युतीय सर्किट भनौँ न, विद्युतीय सर्किटबाट आगो लागेको हो।